सो हामी चाहिँ आज नागासाकीतिर घुम्न आएको छौँ। अब घुम्न आएको भन्दा पनि मेरो प्यारो भाइले चाहिँ आज ए दाइ आउनु नागासाकी आउनु नागासाकी आउनु भनेर चाहिँ अस्ति एक वर्ष अगाडिबाट बनाइ थियो ठक्क। अनि आज र भोलि 2 दिन बिदा पनि थियो। अनि यहाँ हाम्रो म्याडमको पनि बिदा भएकोले गर्दाखेरि दुईजना जाउँ न त नागासाकी भनेर चाहिँ खुर बिहान उठेर दौडेर चाहिँ आएको। तर पानी पर्यो, घुम्न चाहिँ पाइएला जस्तो छैन। अब हेरौँ।
राइट।
ल होइन, फाइनली हामी चाहिँ अहिले यहाँ प्यारो भाइको घरमा रुममा घरमा आइसक्यो है।
आमा, ओहो, कस्तो ह्यान्डसम देख्यो त यार। गाह्रो गोब्रो फुट्ला नि त फेरि, अब गाह्रो हुन्छ है, यस्तै ह्यान्डसम देखेको छ यार।
है
ओहो, आमा,
कडा।
गाह्रो।
सो हामी चाहिँ यहाँ प्यारो भाइको घरमा आइसक्यो होइन। आएर अघि एकचोटि सेलरोटीको खाजा चाहिँ खाइसक्यो, त्यो चाहिँ खिच्नै बिर्सेछ होइन। हतार हतार खाइयो, मिठो भएर भोक लागेर। फेरि अब खानाको व्यवस्था आयो, बहिनीले साह्रो धेरै आइटम बनाएछ होइन।
अब हान्नुपर्छ ल्याम्म ल्याम्म।
तिमी त धेरै खानुहुन्न नि, थाहा छ नि तिमी।
खाने हो नि आज त, भोलिबाट अलिक थोरै थोरै खानु।
कस्तो आज त तिमी धेरै खानै हुन्न। ल है साथीहरू, हामी चाहिँ अहिले होइन नागासाकीको चाहिँ के पार्क के हाम्रो आजको गाइड होइन, आज गाइड भाइ चाहिँ
पिस पार्क दाइ, पिस पार्क। गाइड रे ल, केही थाहा छैन फेरि आफूलाई भन्नु त्यो हेर्ने होला। गाह्रो छ।
पिस पार्कमा आएको अरे होइन। पहिला चाहिँ नेपालबाट पारस सरकार चाहिँ घुम्न आएर यहाँ पौडी खेलेको थियो अरे। हो
कसले भन्यो पौडी खेल्न पाउँछ यहाँ?
मैले भर्खर अहिले भन्दैछु त यहाँ नि।
जे नि भन्नु पाएछ अरे पाउनु त।
तर यो फुल चाहिँ बवाल फुलेको है।
अनि यस्तो
आम्मा,
साकुरा सकेपछि यस्तो कालो हुन्छ।
झिकेको छ।
अनि नागासाकी आएर यो ठाउँमा फोटो नखिच्ने भनेको त होइन, त्यो त अब त्यो त
अनि त्यो त अलिकति
तर यो के हिरोसिमा र नागासाकीको एउटै भएर म त कन्फ्युज भइरहेको। अनि मैले नागासाकीको घुम्ने ठाउँ खोज्छु, यही यस्तो आउँछ है। अच्छा यो त हिरोसिमामा हुनपर्ने, किन नागासाकीमा आउँछ भनेको मैले चाहिँ फेरि
त्यो चाहिँ तिमीले जस्तो क्या बम पड्काएको ठाउँ चाहिँ नागासाकी र हिरोसिमा भनेर थाहै भएन क्या तिमीलाई।
थाहै थिएन, एउटा ठाउँ मात्र होला भनेर याद।
थाहै थिएन मलाई। मलाई हिरोसिमा मात्रै थाहा थियो मलाई, त्यही भएर नि त।
त्यस्तो त्यस भाउजूलाई चाहिँ त्यो भएर
सो साथीहरू, अहिले हामी चाहिँ पिस पार्कको म्युजियमभित्र जाँदैछौँ होइन। यो हाम्रो गाइडले भन्नुभयो अनुसार चाहिँ यो म्युजियमभित्र चाहिँ डेन्जर डेन्जर कुराहरू छ अरे होइन। खिच्न दिन्छ कि दिँदैन होला है तर भिडियो?
सुखको कुरा क्यामेरा चलाउनु मिल्दैन, भित्र के गर्ने, त्यसमा माफी चाहन्छु है।
त्यही त, अनि अब
अब मेरै आँखामा हेरेर डराउनु त
भित्र क्यामेरा चलाउनु चाहिँ दिन्न अरे होइन, तर म लुकाएर खिच्छु। नेपाली हो नि त हामी होइन, पारा त देखाइहाल्नुपर्छ अलिकति होइन।
हुन्छ।
त यहाँ घुम्न आएको होइन, सब खैरे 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 मात्रै रहेछ।
अनि आफैहरू बम हानेर
आफै हानेर है फटाके यिनीहरू
त्यही त, लास्टै फटाहरू हेर, बम हान्ने बेलामा आफै हान्यो पड्कायो होइन,
हजुरलाई हेडसेट लाएर हिरो भयो
हेडसेट लायो हिरो भयो होइन। अझै पड्काउने बेलामा आफै पड्कायो होइन।
मलाई चाहिँ जहाँ पनि राम्रो गरे होला, लेख्ने ठाउँ चाहिँ खाल्टी खाल्टी लेखेर चाहिँ अनि के गर्यो।
भन न।
मलाई तर भाइको यो लजिक चाहिँ लास्ट ठिक लाग्यो क्या, किन इङ्ग्लिसमा नलेखेको अरे भाइ?
यो स्योर हो नि दाइ, यिनीहरूलाई त एउटा के चाहियो भने एउटा त्यस रिभेन्ज लिने कुरामा त होइन, यिनीहरूलाई एउटा खान्जी पढ्न आएन भने त अनि केही बुझेन नि त, के लेखेन नत्र बुझ्यो भने त यिनीहरूले हरेक खोज्छ नि त, इतिहास खोज्छ यिनीहरूले, त्यही भएर ठिक गरे हो खान्जी खान्जी
सही हो।
हेलो गाइस, हामी चाहिँ म्युजियम घुमिसक्यो। अब फेरि कहाँ जाने हामी?
अब घरमा गएर भात खाने सुत्ने
होइन नि, अनि नागासाकीको यही मात्रै हो र घुम्ने ठाउँ होइन?
अनि हो त नि। फेरि घुम्न जाने,
अनि आज र भोलि त घुम्ने भनेको होइन, दिनभरि दिनभरि होइन, भोलि नि एक ठाउँ घुमेर फर्किने हो होइन?
भोलि त घर फर्किने। हेरौँ।
हो,
नागासाकी घुम्न चाहिँ आइयो होइन, तर यो बाटो नजानेर यहाँ यति मेवाको भइरहेछ होइन। अब यहाँ चाहिँ देन्सा पनि कुदिरहेछ, पछि पछि आइरहेछ, रातो त्यो रातो क्रस बलिरहेछ, गाडी जान पाउँछ, घरि देन्सा जान पाउँछ। के हो यो, केही बुझ्दै बुझेको छैन। ऊ फेरि त्यो पहेँलो फुल्यो, अब त्यो पहेँलो इमी के हो त्यो?
पहेँलो दिन्छ।
त्यो भनेपछि रोमेन देन्सा जाने हो, देन्सा जान पायो। यो नि त सही नि। ऊ अब गाडी पनि जान पाउने हो। सो साथीहरू अहिले चाहिँ हामी होइन नागासाकीको चाहिँ यो के अरे मेगानी बासी भन्ने ठाउँमा आयो होइन।
बासी
अनि नागासाकी ठाउँको प्रचार प्रसार गर्ने ठाउँमा चाहिँ यो ब्रिज चाहिँ होइन यति प्रमोट गरेको हुन्छ होइन, यति प्रमोट गरेको हुन्छ जहाँ पनि होइन यो ब्रिज चाहिँ टक्क राखिहालेको हुन्छ क्या, अलिकति यो ब्रिज चाहिँ टक्क राखिहालेको हुन्छ। अनि त्यही भएर अघि भाइले केही छैन यस्तै पास अलिकति पानी छ अनि एउटा ब्रिज छ भनेको थियो मलाई चाहिँ होइन। भाइले अलिअलि गफ दियो होला, अब जाम हेर्न खत्रै छ भनेर जस्तो लागेर आएको, तर यी यस्तो रहेछ जहाँ अब।
ओ मेगाने देखेनौ?
त्यो अब
मेगाने के हो, त्यही भएर मेगाने बासी। मेगाने देख्यो होला नि, चस्मा हेर न, तिमीहरूको गग भन्दा यो गग राम्रो छ है, यति बुझ्दा हो।
फोटो खिच्ने तरिका त त्यसरी रहेछ नि त नि।
फोटो खिच्यो भने चाहिँ राम्रै आउँछ।
ओ त्यो दुईटा मेगानेको त्यो बिचमा पर्नु पर्यो क्या म।
अँ
यो मेगाने ब्रिजमा चाहिँ फोटो खिच्नलाई कम दुःख गरेको छ हाम्रो त्यहाँ भाइले आज पुरै, भाइ पुरै क्यामेराम्यान भएर हिँडिदिएको छ आज, म्याडम पुरै फोटो खिच्ने ऊ त्यो माथि ब्रिजमाथि उभिएर गएर खिचेर दुईजना पुरै गफ गरेर लाएर आउँदैछ। मोडेल र क्यामेराम्यानहरू हेर त आम्मा।
यस्तै छ, खिचिदिनै पऱ्यो अब यहाँ, अब मोडल गाउँ खिचिदिनै पऱ्यो आज।
यस्तो त पर्यो। आज त म त कति खुसी कति खुसी के फोटो खिचिदिने मान्छे आमा, कस्तो दामी दामी फोटो खिचिदिने।
त्यस्तो।
अनि
सो साथीहरू हाम्रो घुमघाम चाहिँ नागासाकीको रमाइलै भइरहेछ, तर पानीले चाहिँ हल्का डिस्टर्ब गर्यो, त्यही भएर त्यस्तो अब अलि डाँडा डाँडा काँडा गएर अलिकति भ्यूहरू चाहिँ राम्रो हेर्न पाइएन, अनि अघि गार्डन पनि त्यस्तो मजाले घुम्न पाइएन। सो त्यसपछि चाहिँ हामी अहिले चाहिँ यो मेगाने ब्रिजमा आइपुगेको छौँ। अलिकति कसो कसो एङ्गल मिलायो यताउति हो भने चाहिँ त्यो मेगाने ब्रिज बबाल देखिँदो रहेछ होइन। तर पनि अब त्यो प्रमोट जुन हिसाबले गरेको थियो त्यो लेभलको चाहिँ मलाई चाहिँ लागेन होइन, तर ठिकै छ। अब नयाँ ठाउँमा घुम्न आउँदाखेरि त्यस्तै हो, कति कुराहरू राम्रो लाग्न सक्छ, कति कुराहरू नराम्रो पनि लाग्न सक्छ होइन। आयो ग्लोबल गार्डनको टिकट आयो, ल लिनुहोस्।
thank you.
हजुर अहिले चाहिँ भन्नुहुन्छ भने पानी खत्रै परिरहेछ, तर हामी घुम्न भने छोडेको छैनौँ।
अनि म त माथि जाने फोटो खिच्ने मान्छे खोइ।
आज मोडल यता आउनुहुन्छ, क्यामेराम्यान यता आउनुहुन्छ, म चाहिँ भिडियोग्राफर लड्छ है।
लड्छ है भाउजू अलिकति।
मैले त फेरि बिचरा आया ओ थियो के भयो भन्न आउँदैन नि, म त ठिक पऱ्यो भन्ने हो सिधै फेरि।
भाउजू उता लुक्सिदिनु, उता यता।
क्यामराम्यान मार्छ।
मार्छ है मार्छ, अलि नजिकबाट खिच है।
आज चाहिँ म भाइ भुँडी सानो बनाउँदा बनाउँदा भइरहेको।
म चिप्लिँदो पो रहेछ त।
चिपिन्छ नि दाइ, भिडियो नि बनाइदिन्छु दाइ भाउजू तपाईँलाई। सरमा मारेको मारेको छ है।
यो पारिपट्टिबाट चाहिँ होइन भ्यू चाहिँ राम्रो खतरा देखिँदो रहेछ कि, तर हामीलाई चाहिँ आज वेदरले अलिकति डिस्टर्ब भिलेन खेलिमास होइन, त्यही भएर अलिकति त्यति राम्रो देख्न पाइएन।
रोड त उतै वहाँ त उतै हो दाइ।
कतिवटा चाइना टाउन उयो पनि देखिरहेको थिएँ।
चाइना टाउन नै छ त, तर यस्तो छैन चाइना टाउन चाहिँ हाम्रो माथि हो, एकदम हुन्छ मान्छे।
ए पुगेन तिमीलाई फोटो खिचेर अझै रहर
कहाँ पुग्नु?
भर्खर त खिचेको छ।
फोटो? अब रहर पुग्यो अझै मादा
मादा मोचु मोचु
मारो डालो मेरोको मारो डालो हो भन्थ्यो, मारो डालै भइसक्यो यार। के अझै पुगेन तिमीलाई?
मारे डाला अझै पुगेको छैन। यो पानी सानीले मलाई मतलबै भएन।
त्यस्तो।
यहाँ पनि गइदिउँ क्या हो।
ओ दामी रहेछ त।
यहाँ चाहिँ कस्तो पोज दिन्छु भनेपछि
आज चाहिँ हाम्रो नागासाकीको दोस्रो दिन होइन,
बल्ल भोलि
खाएको खाएको हिजोबाट खाएको खाएको होइन, खारै मराममा मार्ने खुवारै मार्ने भयो मेरो भाइ बहिनीले होइन। आज चाहिँ ढिँडोको व्यवस्था भइरहेको छ यहाँ, ढिँडो लभर
आयो है आयो दाइ, ल है।
ढिँडो आयो, ढिँडो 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 आयो, ढिँडो ढिँडो आयो, ढिँडो
यस यो
आयो आयो, ढिँडो आयो, ढिँडो ढिँडो ढिँडो। ओ
अनि ट्रफी उचाले आएको छ अन्त अनि
यो हो नि त शैली त। आमामा भाइ, अनि आजको खानेकुरा त मरद छ त भाइ।
मरद रे, खानेकुरा पो मरद छ, खुवाइ पनि मरदै हुन्छ नि त दाजु, यो हो नि त नि।
अँ
अनि
अब खानु पऱ्यो नि त अनि।
के हो दाइ यार, भएन नि एक्लै हानिहाल्ने यार।
ओ ढिँडो
अँ भयो,
डब्बामा हालिदिन्छ, दिदीले लिएर जानुहुन्छ।
फोटो खिच्ने हो? लु लु साह्रो मिठो छ, छिटो छिटो पनि भाइले सुरु गरौँ, सुरु गरौँ ल।
सुरु गर्ने दाइ, गरिदिइहालौँ दाइ। यस्तो हो नि त यो ढेँडो खाने तरिका भनेको, यस्तो गरेर दाइ टक्क यस्तो
यो हो नि त शैली अनि
माल त अनि दाइ
करोडको है।
करोडको होइन, 25 करोड, 25 करोड।
आम्मो
यो ढेँडो 25 करोड, यो अचार पर्यो 2 करोडको, 27 भयो। मासु त 5 करोडको, 27मा 5 32 भयो। यो अचार अलिकति धेरै पऱ्यो भने 1 करोड, 33 करोडको छ है यहाँ माल। यो थाल पर्यो त, यो थाल सुनको अनि मगाएको दुबईबाट होइन दाइ, यो उता कताबाट मगाएको भने त कतारको स्पेसल सुनको 24 क्यारेट।
दुबईबाट दुबईबाट होइन? आम्मो आम्मो
सक्दैन। ल दाजु सुरु गरौँ, तपाईँले गर्नुहोस् है, भाउजू भाबीजी सुरु गर्नुहोस्।
ओके ओके। आज 32 करोडको ढिँडो खाइँदैछ होइन?
सक्दैन सक्दैन यहाँ कहाँ सकिन्छ हो,
आम्मो
आशिकलाई दल्दैन
होइन म यति ठिकै छ।
भाइ यो सुहाएन नि।
किन सुहाएन हौ दाइ?
हेट
सेतो माल हो यो, अघिको कालो माल,
कहाँ यहाँ तिम्रो यहाँ के अरे 27 करोडको खानाको अगाडि तिम्रो
म त पुरै बिदामा छु नि,
व्हाइट डायमन्ड,
यो त धेरै है।
काम सुरु गरेकै छैन
ब्ल्याक डायमन्ड खाएको अघि दाइ। अघिको ब्ल्याक डायमन्ड हो, त्यो कडै पर्छ दाइ, त्यसको भन्दा अलिकति कम पर्छ यो। यो डायमन्ड हो, यो
अलि मात्रै कम हो,
अहिले।
सेतो एकदम टल्किरहेछ होइन दाइ, एकदम महँगो छ छन त, तर 25सम्म छ यो, 25 करोडसम्म हजुर
अलिअलि जस भेटभुट मजाले गर्न सकेको छु। काम चाहिँ अब
25 पऱ्यो है।
पऱ्यो। यसलाई टक्क यसरी हो दाजु, यसको खाने स्टाइल टक्क यस्तो, ओके, टक्क लायो यो।
दसैँ लागेको नि यो वर्ष त म
यो झोल, यो झोल
सन
ल ल हुन्छ अरे।
तपाईँको के को झोल भन्दाखेरि यो भनेको दाल भनिन्छ यसलाई, तर माल यो अर्ग्यानिक लोकल, तर पर्न जान्छ 25 मिलियन।
सब क्यान्सल, गाह्रो छ मलाई।
आमामामा नसक्ने भयो।
सक्दैन नि। यो अचार त देखेकै छैन तपाईँले, यो अचार हेर्दा मलाई त नर्मल गाजर जस्तो देखिन्छ होइन, तर यो फेरि यसको मूल्य सुन्दा तपाईँ ढल्नुहुन्छ नि, फेरि समात्नै पर्छ होला हौ तपाईँलाई दाइ।
ल ल हुन्छ।
मूल्य सुन्नुहुन्छ र सक्नुहुन्छ
एकछिन नसुनौँ कि जस्तो पो लाग्यो अहिले आएर त यार।
के रिङ्गटा लाग्न थाल्यो क्या।
भन्नै पर्छ होला। 40 मिलियन।
आमामा
यसलाई फेरि यो अचार के के यो भित्र के के मिसाउँछ नि दाइ, त्यसलाई पर्छ 1 करोड। के कुरा गर्नु अनि यसलाई त अनि यसरी खाने हो नि त दाइ।
सक्यो। आमा आवाज पनि खतरा आउँदो रहेछ यार।
कुटुङ गऱ्यो
चपाउँदै कस्तो बबाल छ, कति आनन्द आउँछ
दाइलाई खान दिनु न। लग्यो हो भयो।
दाइ। खानु न, कहाँ बिर्सिनु भयो तपाईँ यता?
हेलो गाइस, हाम्रो चाहिँ आजको नागासाकीको के अरे सेकेन्ड डे। हामी चाहिँ अब फुकुओका फर्किन लाग्यो। भाइ आमा
आफ्नै गाउँ फर्की आए,
भाइको एकदम खतरा घर हो यो। आज
कसैले सोधे कसैले खोजे बसै सार्यो भने
भाइ चाहिँ अब बसाइ सर्ने अरे।
ककडी ओ आमा।
ल हामी चाहिँ हिजो यहाँ बसेको।
तर यो झोला चाहिँ लास्टै एन्टिक हो नि फेरि। यो त कस्तो मलाई म 60 सालतिर 58 सालतिर काठमाडौँ जाँदाखेरि यही यस्तै जेब्रामा लुगा बोकेर गएको हो कि।
हो तपाईँले सेम त्यही याद गर्नुभयो होला अहिले।
के छ भाइ?
सक्दैन नि के हुनु, मन दुखिरहेछ, घर छोडेर जानु परेछ, बहुत दुःख लागेछ।
आमा कस्तो राम्रो हो।
म ह्यान्डसमै आएको छु नि। ठिक छ ठिक छ, यत्तिको त आउनुपर्छ क्या।
खतरा। अनि भाइ भाइ र मेरो त यो ज्याकेट र यो नै कफी छ कि।
हजुर सकिएको नि।
हामी चाहिँ अब
अब चाहिँ हामी लाग्दैछौँ कता दाइ, कता जाने हामी?
हामी चाहिँ अब फुकुओका जाँदैछौँ, तर फुकुओका जानुभन्दा अगाडि हाम्रो चस्स नागासाकीको टावरमा चाहिँ हल्का दुई चारवटा पोच दिएर मात्रै जाने विचार आयो होइन।
हो
मिगी हिदारी कता बहिनी?
यता दाइ मलाई लेफ्ट राइट भन्नु, लेफ्ट राइट।
हिदारे है लाग्यौँ हामी। ओहो यो हो नि त नि।
अब त्यसो भए सासेछु उसेछु भनेर सोध्छु ल।
त्यो त झन् मरे नै आउँदैन मलाई त।
ल लाग्यौँ है नागासाकीवासीहरू।
राम्रोसँग बस्नु होला, बाजे बज्यूहरू हुनुहुन्छ होला।
भाउजू कस्तो फिल भइरहेको छ तपाईँलाई?
हजुर कुल
कस्तो फिल भइरहेछ भनेको त आदिन्छ त।
चिस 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 फिल भएर।
ओ आमा, सक्दैन नि फेरि।
सो साथीहरू अहिले चाहिँ हामी नागासाकी टुरको डे 2 मा छौँ होइन। अनि अहिले चाहिँ हामी नागासाकीको टावरमा आइपुगेका छौँ।
हाम्रो ग्याङ खोइ ग्याङ कता गयो यार, ग्याङ सबै मोबाइलमै पो बिजी रहेछ यार। यस्तो राम्रो ठाउँमा आएर पनि मोबाइलमै बिजी हुनुहुन्छ। तर होइन यो ठाउँमा चाहिँ हाम्रो खास हिजो बेलुका नै आउने प्लानिङमा चाहिँ हो हामी होइन। हिजो बेलुका आएर अनि नाइट भ्यू हेरेर जाने भन्ने कुरा चाहिँ थियो। तर चाहिँ हिजो चाहिँ हल्का पानी परेर अनि हुस्सु लागेर लास्टै डिस्टर्ब गर्यो, त्यही भएर हिजो चाहिँ आइएन। अनि आज चाहिँ टक्क अब फुकुओका फर्किनुभन्दा अगाडि चाहिँ यो ठाउँ पनि एकचोटि अब आइसकेपछि हेरेर चाहिँ जाऊँ भनेर ठक्क आएको। आमामा यस्तो बवाल होइन, ठाउँ पनि बवाल होइन, वेदरले पनि दामी साथ दियो। त्यही भएर चाहिँ भ्यूहरू यस्तो राम्रो देखिँदो रहेछ। अब तपाईँहरू पनि नागासाकी घुम्न आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको बकेट लिस्टमा यो पनि एउटा ठाउँ चाहिँ राख्नु होला। फुकुओका के अरे फुकुओका सरी फुकुओका टावर भन्न आयो, नागासाकी टावर एकदम राम्रो छ। हामी चाहिँ हिजो चाहिँ ऊ त्यो पारीको त्यो यहाँबाट देख्नै गाह्रो हुन्छ होला, त्यो ठुलो उयो छ के अरे जहाज, पानी जहाज, त्यसको माथि त्यो होइन ग्लोबल गार्डनहरू सब घुमेर आएको थियौँ। अनि आज चाहिँ यहाँ आएको बबाल छ। हाम्रो गाइड भाइ अनि यस्तो राम्रो ठाउँमा ल्याइदिएकोमा धेरै धेरै धन्यवाद तिमीलाई। आमा दियो त स्लो मोसन न दिन्छ त भाइले त। अनि फोटो खिचिसक्यो?
सक्दैन नि। ओ दाइ भिडियो गर्नुभएको
आमा हो नि।
यता देखाउनु नि दाइ, त हेर्नुहोस् तपाईँको आमा सक्दैन नि, यो हो कि। आउनुहोस् घुम्नुहोस् आउनुहोस् होइन, घुम्नुपर्छ एक बारको जिन्दगीमा होइन। के छ र मरिलानु के छ र, टक्क नेचरलाई एउटा फिल गर्नुपर्छ, सबैजना आइदिनुपर्छ।
हो यार।
यसरी
सो साथीहरू हामी चाहिँ होइन नागासाकी टावर चढेर पनि दुई चारवटा फोटो खतरा खतरा खिचेर पनि, हुन त मान्छे खतरा हो, फोटो त त्यसै खतरा आउँछ नै, यस्तो टावर सावरको त त्यस्तो इम्पोर्टेन्ट छैन होइन, तर पनि फोटो पनि दुई चारवटा खतरा खिचेर अब चाहिँ हामी फर्किने क्रममा छौँ होइन,
अनि फर्किनु पर्ने हुन्छ, के गर्नु यस्तै छ, मन मान्दैन तर के गर्नु, जानै पर्यो।
फर्किनु पर्ने हुन्छ होइन। आमा त्यही त यार। तर यहाँबाट है ड्रोन सट उडाउनु भएको चाहिँ यो टक्क उडाउनु क्या बवाल देख्थ्यो होला यार।
अनि
के गर्ने यार, सबैले सिसन बानिया हुनुपर्ने यार।
सिसन बानिया हुनुपर्ने हो, सिसन बानिया त हुनुपर्ने हो है।
त्यही त,
श्रृङ्खला चाहिँ नहुँदा
श्रृङ्खला नभएर मात्रै होइन,
श्रृङ्खला नभएर गाह्रो छ।
धेरै गाह्रो छ।
कति आनन्द भयो त है, यो ठाउँ लास्ट आनन्द छ।
हो।
साह्रै गाह्रो पऱ्यो नि, एकदम टेन्सन भयो भने यो ठाउँमा आउनुपर्छ, एकदम आनन्द फिल हुन्छ। हावा, ए हावा दाइले हेर्दै हुनुहुन्छ भने यो भिडियो हेर्नुहोस्, तपाईँ जहाँ भए पनि तर तपाईँ हामीसँगै छौँ कि। उड्दैछ हावा। ओके तपाईँ है, तपाईँलाई मिस गरेको छैनौँ है हामीले, तपाईँ यहीँ छ।
हामीलाई छोएर
ओहो कपाल हावा हावा।
अस्ति हावाहरू चाहिँ यो ठाउँमा आएन
छैन नि, आएन नि।
आएन, भाग्य यहाँ श्री लेखेको हुनु पऱ्यो नि त, अनि यस्तो ठाउँमा आउनलाई त होइन।
आज आइरहेछ हावा, हावा आइरहेछ आज।
आज चिसो हावा मात्रै आएको छ। ओहो, तर कस्तो क्या फरक, यो हेरिरहँ जस्तो लाग्ने ठाउँ क्या है।
एकदम एकदम
समयको परिन्दी के अरे परिन्दीमा बाँधिएर मात्रै हो हामी होइन, अहिले निस्किनु परेको।
एकदम। अर्कोचोटि अवश्य आउँछौँ, नाइट भ्यू हेरेर जानेछ।
अर्कोचोटि आएर टक्क लाएर नाइट भ्यू चट्ट चटक्कको हेरेर। सो हाम्रो नागासाकी टावरको घुमघाम सकिएको छ, अब हामी फर्किँदैछौँ फुकुओकातिर।
फर्किनु पऱ्यो गर्ने के गर्नु यस्तै छ।
जिन्दगानी गाह्रो छ होइन त साथीहरू?
गाह्रो छ।
सो हामी चाहिँ लाग्दैछौँ फुकुओकातिर। So see you soon guys in the Fukuoka.
See you soon, guys.